Evening everyone. Good evening everyone. Welcome to Easy My Learning. आज हाम्रो SOS model set 1 हुने गइरहेछ, बायोलोजी पोर्सन हो खासमा। अब सबभन्दा पहिला SOS को हाम्रो बायोलोजी पोर्सन कुन कुन हो त? सो सबभन्दा पहिला क्वेसन नम्बर सबजनाले 37 खोल है। हेर त सबजनाले त्यहाँ क्वेसन के छ? Anyone want to read out question number 37? Okay, question के छ भने हाम्रो Taenia solium is a, हेर यहाँ हेर त, pork tapeworm, fish tapeworm, beef tapeworm, dog tapeworm छ, राइट? टेनिया सोलियम त एउटा साइन्टिफिक नेम भयो, यसको कमन नेम के हो? एनिवान के हुन्छ यसको answer?
Pork tapeworm.
Yes yes yes, A number answer, very good.
A number.
हेर पोर्क टेपवर्मलाई टेनिया सोलियम भनिन्छ, टेनिया सोलियम। त्यसै हाम्रो बिफ टेपवर्मलाई टेनिया सागिनाटा, सागिनाटा। ओके, त्यसपछि हाम्रो फिस टेपवर्मलाई डाइफाइलोबोट्रियम ल्याटम, याद गरिहाल है, यो सोधिहाल। त्यसपछि एउटा हुन्छ हाम्रो डग टेपवर्म, डग टेपवर्म। ल मलाई भन त, यति मैले काइनोकोकस, काइनोकोकस यति याद राख। ल मलाई भन त के हुन्छ यसको एन्सर? टेनिया सोलियमको pork tapeworm, right?
Pork
Pork tapeworm, yes. अब हामी जानेछौँ 46, I guess. 45, 45। ल भन त यहाँ, the largest gland in the body is
liver.
Liver.
liver. Very good, very good. हेर म तिमीलाई केही नोट दिन्छु होइन, त्यो चाहिँ हेर, यो हाम्रो क्वेसन नम्बर 45 हो कि। हेर कसैले लार्जेस्ट ग्ल्यान्ड ओभरअल भन्यो भने हाम्रो लिभर हुन्छ। त्यस्तै कसैले हाम्रो लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्यो भने के हुन्छ?
Endocrine pan.
Thyroid gland, thyroid gland, बुझ्यो नि? इन्डोक्राइन भनिरहेको छु भाइ। त्यसपछि सेकेन्ड लार्जेस्ट इन्डोक्राइन ग्ल्यान्ड भन्यो भने हाम्रो के हुन्छ? हेलो एनिवान? प्यानक्रियाज हुन्छ।
No sir.
त्यसपछि हाम्रो smallest endocrine, smallest gland सोधियो भने हाम्रो पिनियल ग्ल्यान्ड हुन्छ।
Pancreas.
त्यस्तै हाम्रो स्मलेस्ट इन्डोक्राइन सोधियो भने स्मलेस्ट इन्डोक्राइन त्यतिखेर हुन्छ हाम्रो पिनियल ग्ल्यान्ड, बुझ्यो नि? अब यति तिमीलाई मैले नोट दिइसकेँ, अब यो नोट हेरेर भन त के हो त यसको एन्सर?
Liver.
liver.
Liver हुन्छ।
लिभर हुन्छ।
ल यो हेर त, the process of making an article free from microorganism is called.
Sterilization.
Disinfectant.
Sterilization.
र मान्छेहरू धेरै Confusion छ क्या।
Sterilization. Sterilization.
हेर एन्सर त कि त धेरैलाई के केमा कन्फ्युजन हुन सक्छ भने हाम्रो एउटा डिसइन्फेक्सनमा र यस्ता स्टेरिलाइजेसन। ओके, हेर डिसइन्फेक्सन के हुन्छ भने इफ तिमीले माइक्रो अर्ग्यानिजम मात्र किल गरिरहेको छौ भने त्यतिखेर डिसइन्फेक्टेन्ट युज हुन्छ, बुझ्यो नि?
हो।
तर त्यसमा माइक्रोबियल लाइफ भनेको माइक्रो अर्ग्यानिजम प्लस स्पोरहरूको पनि तिमीले किलिङ गर्यो भने त्यस्तो प्रोसेसलाई भनिन्छ हाम्रो स्टेरिलाइजेसन। अब हेर क्वेसनमा के भनेको छ, the process of making an article free from micro organism. हेर यहाँ माइक्रो अर्ग्यानिजम मात्र भनेको छ, त अब धेरै सोचा कि यहाँ डिसइन्फेक्सन हुन्छ, नो, यहाँ स्टेरिलाइजेसन हुन्छ। थाहा छ किन? किनभने स्टेरिलाइजेसन यहाँ आर्टिकल फ्री फ्रम अर्ग्यानिजम भन्ने बित्तिकै यहाँ स्पोर र विथआउट स्पोर छुट्याएको छैन, त्यही भएर यस्तो भन्यो भने डाइरेक्ट स्टेरिलाइजेसनतिर जाने। Okay
Yes.
Okay sir.
Yes sir.
Okay. र पास्चराइजेसन त तिमीहरूलाई थाहा छ।
Water purification. जब milk purification.
Sterilisation भनेको यस मिल्कको Purification.
Milk purification.
Milk purity.
हेर पास्चराइजेसन भनेको मिल्कको प्युरिफिकेसन कतिमा? लो टेम्परेचरमा गरिरहेको छ भने हाम्रो 63 degree Celsius for 30 minutes.
30 minutes.
Yes. र हाई टेम्परेचरमा गरिरहेको छ भने हाम्रो
70.
72 degree Celsius for 15 seconds, right?
Uh,
अब हेर तिमीलाई यो अटोक्लेभिङमा अलिकति कन्फ्युजन हुनसक्छ, म तिमीलाई यो पनि भनिदिएको छु। हेर अटोक्लेभिङ के हुन्छ भने हाम्रो स्टिमलाई युज गरिन्छ कि, स्टिम भनेको वाटर भ्यापरलाई युज गरेर अन्डर हाई प्रेसर, वाटर भ्यापरको प्रेसर युज गरेर हाम्रो जुन मेथडले स्टेरिलाइजेसन गरिन्छ, जुन मेथडले हाम्रो कुनै पनि आर्टिकललाई फ्री फ्रम अर्ग्यानिजम गरिन्छ, त्यसलाई भनिन्छ हाम्रो अटोक्लेभिङ। Any confusion?
9.
Okay, भनेपछि अगाडि बढ्दा हुन्छ। अब नेक्स्ट हाम्रो के छ, हाम्रो कति नम्बर छ? 64। ओके, 64।
सर यो छरिएर छ यसमा।
हजुर,
यसमा छरिएर छ।
कस्तो छरेको छ भाइ, मैले बुझिनँ। अँ यसमा छरेको छ भाइ।
होइन, त्यही कता।
यस यस यस। ल यो भन त मलाई। Okay, let's study. pH of blood कति हुन्छ?
7.4।
7.
7.4.
Yes.
7.4.
Question number 64 को पिएच अफ ब्लड त घोक्ने कुरा हो भाइ, यो त मात्र सोच्ने नि होइन। पिएच अफ ब्लड हाम्रो 7.4 हुन्छ,
सर रेन्जमा आयो भने 7.35 to 7.4।
7। यस, अब रेन्जको कुरा भाइले भन्यो भने 7.35 to 7.45।
7.45.
Okay, ल अब अगाडि बढौँ।
हो।
त्यसो यसमा त केही कन्फ्युजन छैन?
9.
छैन।
ल, the main constituent of an enzyme is.
यसमा प्रोटिन र स्टेरोइडमा।
हेर इन्जाइमको डेफिनेसन नै हुन्छ, it is a
Protein.
proteinaceous nature substance, बुझ्यो नि, जसले क्याटलिस्टको काम गर्छ, बुझ्यो नि। अब मलाई भने यसको एन्सर के हुन्छ?
Protein.
Protein.
B number, B
Protein.
protein.
number.
Yes, protein हुन्छ। नेक्स्ट, यो त ल मलाई भन, तिमीहरूले पनि भन यो, the concentration of oxygen in inspired air is
21%.
21%।
1%.
very very good. हेर नाइट्रोजन भन्यो भने हाम्रो 78%,
7 हो, 78।
अक्सिजन भन्यो भने हाम्रो 21%।
1
ओके, हेर म तिमीलाई प्रिसाइज भनिरहेको छु, 78.09% नाइट्रोजन हुन्छ, अक्सिजन हाम्रो 20.93% हुन्छ, बुझ्यौ?
हो। हो।
CO2 हाम्रो 0.03% हुन्छ। अब अदर्स ग्यासेसहरू धेरै कुराहरू हुन्छ, अदर्स ग्यासेसमा पऱ्यो त्यो चाहिँ 0.05% हुन्छ।
हेलियमहरू।
यो हेर त 20.93लाई एप्रोक्सिमेटली हाम्रो 21% लेख्न पाइन्छ र यसलाई एप्रोक्सिमेटली हाम्रो 78%।
पाइन्छ।
यस, अब यति भने मैले कति हुन्छ एन्सर यसको?
B number.
21%.
1%.
90।
21%। Very good. ल यो मलाई भन त
O.
O.
O
O.
67 number. म तिमीलाई दुईटा क्वेसन दिन्छु यसमा। युनिभर्सल डोनर मलाई भन, युनिभर्सल
युनिभर्सल रिसिप्ट हो, एबी हो युनिभर्सल रिसिप्ट।
रेसिपेन्ट भन त मलाई।
एबी सर recipient, donor O.
Donor O हुन्छ।
Positive हुन्छ युनिभर्सल डोनर अनि AB.
युनिभर्सल डोनर O negative हुन्छ र युनिभर्सल रेसिपेन्ट AB positive हुन्छ, राइट?
ओ पोजिटिभ.
हो।
Yes, sir.
O positive हुन्छ डोनर.
O negative.
ए अँ, ओ नेगेटिभ.
सर।
सर, प्राय त ओलाई मतलब यो भनिन्छ नि युनिभर्सल डोनर, पोजिटिभ नेगेटिभ।
हजुर हजुर हजुर, ओ नेगेटिभलाई युनिभर्सल डोनर भनिन्छ। थाहा छ किन भाइ? हेर, तिमीहरूले पढाएको छौ किन एन्टिजेनहरू?
As sir, एन्टिजेन एन्टिबडीहरू पढ्यो।
छोड छोड, त्यो यति हो, तिमीहरू त्यो छोड होइन, यति मात्र बुझ। युनिभर्सल डोनर कसैले भन्यो भने हाम्रो ओ नेगेटिभ हुन्छ, युनिभर्सल रेसिपेन्ट रिसिभ भन्यो भने हाम्रो एबी पोजिटिभ हुन्छ। Any confusion?
AB positive.
Okay,
No sir.
Nine.
ल, deficiency of vitamin C causes?
Scurvy.
The
B number.
D number scurvy, very good. ल, म तिमीहरूलाई भन्छु, टेटानी थाहा छ केले हुन्छ? Tetany
Vitamin D deficiency.
Vitamin D को डेफिसियन्सी भयो हाम्रो टेटानी हुन्छ, बुझ्यो नि? त्यस्तै हाम्रो भिटामिन B1 को स्पेसिफिकली हाम्रो डेफिसियन्सी भयो भने हाम्रो बेरी बेरी हुन्छ। तिमीहरूलाई अप्सन पनि भनिदिइरहेको छु म है।
बा Vitamin B beriberi.
Rickets भनेको हाम्रो भिटामिन डी को डेफिसियन्सीले गर्दा हुने हो, ओके? र भिटामिन सी को डेफिसियन्सीले गर्दा हाम्रो स्कर्बी हुने हो। स्कर्बीमा थाहा छ के हुन्छ? स्कर्बीमा हाम्रो ब्लिडिङ गम्स हुन्छ, ब्लिडिङ गम्स, गिजा बुझ्छौ? गिजा, दाँतको गिजाबाट रगत आउँछ। हाम्रो घाउ चोटपटक लाग्यो भने हाम्रो पुवर वुन्ड हिलिङ हुन्छ, घाउ भरिँदैन छिटो छिटो। त्यसपछि हाम्रो बोनमा पेन हुन्छ, हात खुट्टा दुख्ने। ल, अब मैले तिमीलाई यति भनिदिइसकेँ, अब भन्नु त मलाई एन्सर स्कर्बी, राइट?
Yes sir, scurvy.
कसैलाई केही कन्फ्युजन? ल, मलाई मसँग रिपिट गर।
छैन।
टेटनी के को डेफिसियन्सीले गर्दा हुने हो?
Vitamin D.
Vitamin D.
Sir, Tetany vitamin D.
Yes. र भिटामिन डी को डेफिसियन्सी भयो भने एउटा अर्को डिजिज हुन्छ, त्यो डिजिजको नाम के हो?
Rickets.
Rickets. Vitamin B को डेफिसियन्सी, B1 को डेफिसियन्सी भयो भने के हुन्छ?
Berry.
Beriberi.
B.
Yes.
Very, very.
र भिटामिन सी को भयो भने हाम्रो
Scurvy.
Scurvy.
Corn.
Scurvy. र स्कर्बीमा कस्तो कस्तो तिमीले क्लिनिकल हेर्छ नि, क्लिनिकल फिचर्स भनेको तिमी डक्टरको अगाडि जान्छौ भने के के तिम्रो स्कर्बी भएको छ डक्टरले कसरी थाहा हुन्छ भने यी फिचर्सहरूले गर्दा हुने। कसैको गिजाबाट रगत आइरहेछ, कसैले भन्छ कि मेरो घाउको चोटपटक लाग्छ तर धेरै छिटो छिटो हुँदैन मेरो वुन्ड हिलिङ, त्यस्तोहरूले यो क्लिनिकल फिचर्स हो। Any confusion?
Nine.
No, sir. No, sir.
Let's move on to the यो मलाई आउन त 69 को होइन। Synthetic fiber use in making
The sign bandage and surgical dressing is
use in हेर, yes,
Acrylic fiber.
हेर, पोलिस्टर र नाइलोन, बुझ्यो नि? यो युज हुन्छ, यो युज हुन्छ ब्यान्डेज र सर्जिकल ड्रेसिङमा युज अलि अलि कतै कतै युज हुन्छ। तर हेर त एन्सरमा हाम्रो रेयन पनि दिएको छ। रेयन भनेको हाम्रो सबभन्दा बढी प्रिफर्ड भनेको ब्यान्डेज र सर्जिकल ड्रेसिङ बनाउनलाई सबभन्दा बढी युज हुने कुरा हो, बुझ्यो नि? त्यही भएर यसको एन्सर के हुन्छ?
Rayon.
Yeah.
Rayon. यस। हेर, पोलिस्टर र नाइलन पनि युज हुन्छ तर धेरै कम मात्रामा, धेरै कतै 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 युज पनि हुँदैन। त्यही भएर यसलाई हामीले नेग्लेक्ट गरेर हिँड्ने हो, यसलाई हेर्ने पनि होइन, बुझ्यो नि? ओके, ल अब अर्को question, life span of a red blood cell.
Sir, 120 days.
120 Number.
120
120 days.
मसँग भन त 70 नम्बर होइन। ल, आरबिसीको कति? 120 डेज होइन। त्यसो भए डब्लुबिसीको भन्नु त मलाई, डब्लुबिसीको भन त
120.
14 days.
मलाई
WBC को 15 days, 12 to 15 days.
15 days.
12 to 15 days,
1 2 weeks.
12 to 15 days. त्यसो भए प्लाटिलेट्सको भन त मलाई
1 to 3 days.
3 से 4 days.
7 to 10 days, बुझ्यो नि?
Sir, 3 देखि 4 day.
भनेपछि यसको एन्सर के भयो?
Platelets 1 to 3 days.
Hello, ल यसको भनेपछि एन्सर के हुने भयो? 120 days.
Development.
Okay, कसैलाई के कन्फ्युजन?
No, sir.
ल भनेपछि हाम्रो सेट 1 सक्यो।
छैन,
अनि ल हेरौँ त हाम्रो कतिवटा राइट छ।
यति मात्र थियो बायोलोजी।
10वटा क्वेसन मात्र छ भाइ यसमा बायोलोजी। हेर त स्कोर 10 आयो।
बा यो सेन्ट जेभियर भन्दा कस्तो इजी छ अरे।
बुझ्यो नि? अब हाम्रो अर्को सेट सुरु गरौँ। यो सेटमा त केही कन्फ्युजन छैन, अब म अर्को सेट स्टार्ट गर्दा हुन्छ।
हजुर।
Yes, sir.
Sir.
भनेपछि म अर्को सेट स्टार्ट गर्छु। सेट नम्बर, ल यो मलाई भन त सेट अब हाम्रो कुन स्टार्ट भयो? सेट 2 को question number 1। Okay, pick the correct set.
Pick the
Larval form of moth produce silk.
larva.
यो राइट हो कि रङ हो?
राइट हो।
राइट हो, ए राइट हो। म राइट लेख्छु र रङ लेख्छु। र अब मलाई भन, salivary glands of the moth produces silk, right हो कि रङ हो?
राइट हो।
Wrong.
नै राइट हो। के हुन्छ भने हाम्रो स्यालिभरी ग्ल्यान्डले हाम्रोमा सेलाइभा निकाल्छ, तर सिल्क वर्ममा के हुन्छ भने यिनीहरूको सेलाइभा मोडिफाई भएर सेलाइभा निकाल्छ, त्यो सिल्कको फर्ममा हाम्रो चेन्ज हुँदै जान्छ। ल अब मलाई भन त, बी एन्सर, बी रङ हो कि राइट हो?
राइट हो।
Right.
Right हो। त्यसपछि सी हेर, by boiling silk is extracted from cocoon of a moth, right हो कि रङ हो?
Yes. राइट हो।
Right.
Right हो। त्यसमा जुन भित्र जुन प्युपा जस्तै कुकुन भयो, त्यसको भित्र जुन प्युपा हुन्छ त्यसलाई कसरी मारिन्छ त? कि त बोइल गरेर कि त हाम्रो स्टिमिङ गरेर। र सी पनि राइट हो। त्यसपछि एन्सर के हुने भयो? Right,
All of the above.
All of the above.
All of the above.
all of the above. बुझ्यो नि? No confusion.
No, sir.
No, sir.
ल एउटा क्वेसन म तिमीलाई सोध्छु है, सिल्कवर्मको फार्मिङलाई के भनिन्छ?
Yes.
सिल्कवर्मको फार्मिङलाई जस्तो हाम्रो हनी बीको भयो भने एपिकल्चर, त्यस्तो सिल्कवर्मको भयो भने के हुन्छ?
Horticulture.
Horticulture त भाइ तिमीहरू के भनिरहेको छौ, हर्टिकल्चर त प्लान्ट्सहरूको हुन्छ।
होइन।
Sericulture.
Sericulture. ल बहिनी पर्फेक्ट, बहिनीले सही भनेको छ, सेरिकल्चर हुन्छ यसको एन्सर। र सिल्कवर्म कुन प्लान्ट्समा हाम्रो फिड गर्छ? कुन लिफ, कुन प्लान्ट्सको लिफमा?
Cabbage.
Mulberry, main important यो बिर्सिने।
Lettuce.
मलबेरी लेटिस पनि हुनसक्छ, तर मलबेरी चाहिँ हाम्रो मेन हो, बुझ्यो नि? ल भनेपछि अब हाम्रो अर्को अगाडितिर जाउँ त। ल मलाई यो भन त, which of the following is diploid form?
Drone bee.
Drone bee sir.
Drone bee, यो ह्याप्लोइड हुन्छ भाइ।
Sir, यो स्पर के हो?
क्विन चाहिँ डिप्लोइड हुन्छ, याद छ?
स्पर। स्पर के हो?
स्पोर हो यो भाइ, सरी बहिनी, स्पोर हो। स्पोर त्यो हुन्छ नि हाम्रो भेजिटेटिभ प्रोपागेसनमा, हाम्रो त्यो हाम्रो पढायो होला नि तिमीहरूले टेरिडोफाइटाहरूमा हो।
ए मिलेकै छैन त्यसैले मैले स्किन सेल।
त्यो स्पोर भनेको हाम्रो के हुन्छ? ह्याप्लोइड हुन्छ। मसँग भन
सर यो ह्याप्लोइड डिप्लोइड एकचोटि भनिदिनु त, कसलाई भन्छ?
सोचेको।
हेर, ह्याप्लोइड भनेको N number of chromosome, N number of, जस्तो कि हाम्रो ह्युमनको नम्बर अफ क्रोमोजोम कतिवटा छ? 23 pairs. Okay,
23 pairs हो।
भने तिमी हाम्रो न्युक्लियसमा जान्छौ भने हेर्छौ भने हाम्रो क्रोमोजोम 46 वटा छ, 23वटा पेयरमा। ओके, जब हाम्रो सेल डिभिजन हुन्छ भने नि यो छुट्टिन्छ क्या, र हाम्रो 23वटा यता जान्छ, 23वटा यता जान्छ, बुझ्यो नि?
हो।
त्यसपछि यो 23वटा यहाँबाट प्याटर्नल यहाँ हाम्रो मम्मीबाट, हाम्रो आमातर्फबाट 23वटा क्रोमोजोम आउँछ, फादरबाट 23वटा क्रोमोजोम आउँछ र हाम्रो फर्टिलाइजेसन हुन्छ, राइट?
हो।
फर्टिलाइजेसन पछि हाम्रो यो 2n बन्छ, भनेपछि 46वटा क्रोमोजोम।
हो।
यो त हामी यही यो 46 क्रोमोजोम डिप्लोइड भनेको हाम्रो जुन जाइगोट हुन्छ नि, जाइगोट त्यो चाहिँ 46 हुन्छ।
हो।
प्याटर्नलबाट के आउँछ? स्पर्मले लिएर आउँछ हाम्रो 23 क्रोमोजोम। म्याटेर्नलबाट हाम्रो ओभा अर एगले हाम्रो 23वटा क्रोमोजोम लिएर, यही त हाम्रो फर्टिलाइजेसन भरले दिने हो नि, याद आयो भाइ?
हो।
अब यही 2n हाम्रो बडी बनाउने हो, पुरै बडी, पुरै जुन बडी हुन्छ नि पुरै बडी हाम्रो यही 2N ले बन्यो हो।
अँ सर।
ल भनेपछि अब ड्रोन बी भएन, स्पोर भएन, स्किन हेर।
स्किन सेल हुन्छ।
यस, स्किन सेल हुन्छ। स्किन सेल हाम्रो 2N हुन्छ। ओके, र सेक्स सेल, सेक्स सेलमा के के आउँछ हाम्रो? एउटा स्पर्म आउँछ, त्यसपछि एग आउँछ और ओभा आउँछ।
त्यो रिडक्सनल
स्पर्मले 23 लिएर आउँछ, एगले, यस, यो भनेको हाम्रो एनएन,
स्पर्म र ओभा।
रिडक्सनल हो।
यस, ह्याप्लोइड हुन्छ यो। भनेपछि एन्सर के हुने भयो?
skin.
Skin cell.
Skin cell.
Skin cell.
यो मजाले बुझाए, कसैलाई केही कन्फ्युजन?
छैन।
नै।
छैन।
यो मलाई भन त, यो त तिमीहरूलाई भन्नुपर्छ यार। Question number 3।
Cockroach, cockroach.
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 No, फेरि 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 भन, पहिला मलाई भन त, मेटामेरिकली सेगमेन्टेड भन्यो
Tapeworm,
Tapeworm.
भने के हुन्छ?
Sir earthworm.
No no,
tapeworm, tapeworm,
Leech.
yes
Leech.
leech.
Yes, tapeworm हुन्छ।
सबै।
ट्रु सेगमेन्ट याद छ?
Tapeworm त
ट्रु सेगमेन्ट बडीको हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट सेगमेन्ट हुन्थ्यो, राइट?
टु सेगमेन्टेड अर्थवर्म हुन्छ।
र यस, बुझ्यो नि? ट्रु सेगमेन्ट जसलाई हुन्छ त्यसलाई भन्छ हाम्रो मेटामेरिजम, मेटामेरिजम जसको ट्रु सेगमेन्ट हुन्छ, बुझ्यो नि? अब मलाई भन्दा ट्रु सेगमेन्ट के केमा हुन्छ हाम्रो? एनालिड जस्तो कि हाम्रो अर्थवर्ममा हुन्छ,
अर्थवर्म।
लिचमा पनि हुन्छ।
यहाँ भएको हाम्रो यस लिचमा पनि पाइन्छ। कक्रोच हाम्रो आर्थ्रोपोड हो, याद छ?
अँ
आर्थ्रोपोडमा पनि हाम्रो ट्रु मेटामेरिजम देखिन्छ,
अँ देखिन्छ सर।
तर टेपवर्ममा हुँदैन। टेपवर्ममा फल्स हुन्छ मेटामेरिजम, फल्स सेगमेन्टेसन हुन्छ, बुझ्यो नि? त्यसको यसको एन्सर के हुने भयो?
Tapeworm.
Tapeworm.
Tapeworm. Any confusion?
नै।
नो. एकचोटि गएर तिमीहरू इन्भर्टिब्रेट्स हो, फेरि त्यो क्लासिफिकेसन एकचोटि हेर्छौ, याद आइहाल्छ है। ल नेक्स्ट पढौँ त्यसो भए। Body is covered by a fibrous coat called, sorry, bone. Bone is called,
Periosteum.
ल जस्ट लिभ the question होइन, म तिमीहरूलाई पहिला सब भनिदिन्छु, त्यसपछि तिमीहरू आफै भनिदिनु। ओके,
पेरिस्टम पेरिस।
पेरिकोन्ड्रियन।
पेरियोस्टियम।
पेरिकोन्ड्रियन भन्ने थाहा छ तिमीलाई के हुन्छ? यो कार्टिलेज हुन्छ नि, कार्टिलेजलाई सराउन्ड गर्ने,
अँ।
बुझ्यो नि? त्यसपछि हुन्छ हाम्रो पेरिओस्टियम। बोन हुन्छ नि, बोनको आउटर लेयर हुन्छ, आउटर सर्फेस जसले कभर गरे हुन्छ, त्यसलाई पेरिओस्टियम भनिन्छ। एपिओस्टियम थाहा छ? यो भनेको हाम्रो एपिफाइसिस हुन्छ, एपिफाइसिस। यो टर्म तिमीहरू अहिले सुन्दैनौ। यो हाम्रो बोनको नि, हेर म तिमीलाई अलिकति भनिदिन्छु, जस्तो कि पनि बोनलाई ग्रो हुन नि एउटा सेन्टर हुन्छ, बुझ्यौ? एपिफाइसिस, त्यहाँबाट हाम्रो ग्रो हुने हो के बोन, त्यसलाई भन्छ हाम्रो एपिफाइसिस, बुझ्यो नि? र एन्डोस्टियम भन्ने के हुन्छ भने हाम्रो यो बोन छ, बोनको भित्रको लेयरको लाइनिङलाई भन्छ। अब मैले भनिदिइसकेँ, अब मलाई भन के हुन्छ यसको एन्सर?
पेरियोस्टियम।
पेरियोस्टियम। ल मसँग फेरि रिभाइज गर। पेरिकोन्ड्रियम भनेको हाम्रो कार्टिलेजको आउटर लेयरलाई
कार्टिलेज
अँ।
भनिन्छ, राइट?
अँ।
पेरिओस्टियम भने हाम्रो बोनको आउटर लेयरलाई भनिन्छ। एपिओस्टियम भनेको हाम्रो एपिफाइसिस हो र एन्डियोस्टियम भनेको हाम्रो बोनको भित्रको लाइनिङलाई भनिन्छ।
एपिफाइसिस।
भनेपछि एन्सर के हुने भयो?
पेरियोस्टियम।
पेरियोस्टियम, पेरिओस्टियम। ल अगाडि बढौँ। Which of the following is not granulocyte? यो भन्नुपर्छ मलाई, हेर्ने बित्तिकै तिमीहरूले थाहा हुनुपर्ने।
D number eosinophil.
ल ल हेर हेर, डब्लुबिसी दुईटा क्याटेगोरीमा डिभाइड भएको छ, एउटा ग्रानुलोसाइट, एउटा अग्रानुलोसाइट, राइट? अब हेर, ग्रानुलोसाइटमा के के हुन्छ? तिनवटा हुन्छ, न्युट्रोफिल्स,
इओसिनोफिल्स, बेसोफिल्स।
बेसोफिल्स र इओसिनोफिल्स। ओके,
लिम्फोसाइट हुँदैन।
लिम्फोसाइट अग्रानुलोसाइट भनेको हाम्रो के के यसमा पर्छ?
Yes, sir.
Lymphocyte,
lymphocyte.
Lymphocytes.
Monocyte.
र एउटा मोनोसाइट।
Mono
Monocytes.
ल मैले भनिसकेँ, अब भन त मलाई के हुन्छ यसको एन्सर?
Lymphocyte. Lymphocyte.
Lymphocyte.
Lymphocyte. Lymphocyte. यो सायद मैले तिमीहरूलाई पढाएको छु नि कार्डियोभ्यास्कुलर सिस्टम, त्यो मैले भनेको नि।
Yes sir.
ल भनेको छैन मैले तिमीहरूलाई?
भन्नुभएको छ सर।
भन्नुभएको छ।
ओके, अगाडि बढौँ। त्यसो
सर पनि भन्नुभएको थियो।
अन्डर सेक्रेसन अफ प्याराथर्मोन, यो अलिकति हेर, यो क्वेसन 6 नम्बरमा मिलाउ। यो प्याराथर्मोन हो भनेको कुन कुन ग्ल्यान्डले सेक्रेट गर्ने हो? एउटा हर्मोन हो। कसले सेक्रेट गर्छ हाम्रो?
Parathyroid gland.
प्याराथाइरोइड ग्ल्यान्डले। र के भनिरहेको छ, यसको अन्डर सेक्रेसन भनेको कमी भयो भने के हुन्छ?
Hypercalcemia.
No.
Hypoglycaemia.
Yes,
Calcaemia.
सुरुको त त्यो छोड, क्रेनिजम कुनै वर्डै होइन, क्रेटिनिजम हुन्छ, बुझ्यौ? क्रेटिनिजम यो भनेको हाम्रो थाइरोइड हर्मोनको थाइरोइड ग्ल्यान्डले सेक्रेसन आफ्नो कम गर्यो भने क्रेटिनिजम हुने, बुझ्यौ? तर यहाँ के छ? प्याराथाइरोइड छ भनेपछि क्रेनिजम हेर्नु नि होइन, यो वर्ड पनि होइन क्रेनिजम कुनै। त्यसपछि प्याराथाइरोइडको डिक्रिज भयो भने नि थाहा छ के के हुन्छ? सबभन्दा पहिला टिटेनी हुन्छ, त्यसपछि हाइपोक्याल्सेमिया हुन्छ र टिटनेस यस्तै दिइसकेको छ, बुझ्यौ? अर्को हाम्रो मसल क्राम्स हुन्छ, मसल क्राम्स हुन्छ। अब मलाई भन त, मैले तिमीलाई भनिदिइसकेँ, अब यसको एन्सर के हुन्छ?
टेटानी।
Tetany हुन्छ।
यस, हेर हाइपोक्याल्सिमिया हुन्छ, हाइपर क्याल्सिमिया होइन। ओके,
हाइपर भनेपछि बहुत धेरै सेक्रेसन हुन्छ अनि हुन्छ यो।
अँ। त्यो।
यस, धेरै सेक्रेसन भइसकेपछि हाइपर क्याल्सिमिया हुने हो, बुझ्यो नि?
उम्।
एनी वान कसैलाई केही कन्फ्युजन?
सर, अनि त्यो एकपल्ट भनिदिनु न, टेटानी र टेटनस एउटै हो?
छैन सर।
टिटानी, टेटनस त याद छ तिमीलाई? टेटनस
सर यो त के भन्छ रस्टी कुराहरूले गर्दा हुन्छ नि, लस्टी कुराहरू घोच्छ यताउता, सुइतो यसको छ नि सर।
त्यो त्यो त थाहा छ, थाहा छ। अनि टेटानी के हो अनि?
टेटानी भिटामिन डी को कमीले हुन्छ त्यस्तो खालको।
होइन होइन भाइ, टिटानी मैले तिमी भर्खरै भनेको छु।
हाँ?
बडी स्टिफनेस हुन्छ त्यसमा पनि।
हेर हेर ल, let me tell you one thing. हेर सबले बहिनी हाम्रो टेटनी र टिटानसमा कन्फ्युज भयो। ओके, हेर टेटनी भनेको कन्डिसन हो, बडीको यस्तो कन्डिसन जुनमा हाम्रो प्याराथाइरोइड हर्मोनको डिक्रिज हुन्छ सेक्रेसन, राइट?
हो।
टेटनस के हुन्छ? यो भनेको हाम्रो इन्फेक्सन हो, डिजिज हो यो, जुन चाहिँ कुन ब्याक्टेरियाले हुने हो? क्लोस्ट्रिडियम टिटानी,
यो सायद भन्नुभयो।
बुझे नि? Don't confuse,
अँ।
क्लोस्टो
बुझ्यो नि कुरा?
छैन।
यो हाम्रो डिजिज हो, इन्फेक्सन हो टेटनस, तर यो भनेको हाम्रो कन्डिसन हो, बडीमा जब प्याराथाइरोइड हर्मोन डिक्रिज हुन्छ त्यो। यो भनेको हाम्रो ब्याक्टेरियाले हुने हो, क्लोस्ट्रिडियम टिटानीले गर्दा हुने हो। एनी कन्फ्युजन बहिनी?
नो, अब छैन, बुझिसकेँ।
ल भनेपछि नेक्स्ट गरौँ त्यसो भए। Flame cells are found in, यो हाम्रो फ्लेम सेल क्वेसन नम्बर 7 होइन, याद गर त। फ्लेम सेल्स हाम्रो क्यारेक्टरिस्टिक फिचर एउटा क्लासको, क्लास अफ इन्भर्टिब्रेट्स।
यो हो।
ल भन त कुनको?
प्ल्याटी हेलमिन्थेस थियो।
टेक
यस, प्ल्याटीहेल्मिन्थेसको। प्ल्याटीहेल्मिन्थेसको यो क्यारेक्टरिस्टिक फिचर हो यो फ्लेम सेल्स। ल भन त, यो चारवटा अप्सन हेर र मलाई भन त कुन हो यसमा, प्ल्याटीहेल्मिन्थेसमा को हो, कुन पर्छ?
त्यो
Tapeworm.
Platform.
ल मलाई यो पनि भन्दैन न, टेपवर्म कुन क्लासमा पर्छ, इन्भर्टिब्रेट्सको कुन क्लासमा पर्छ, कुन फाइलमको क्लास?
Tapeworm. टेपवर्म।
हेर फाइलम त भयो हाम्रो,
प्लाटी।
प्ल्याटी हेलमिन्थेस।
फाइलम त हेर हेर फाइलम त भयो हाम्रो के, प्ल्याटीहेल्मिन्थेस। त्यसो भए क्लास कुन हुन्छ त?
अनि यसको
Cestoda.
याद गर याद गर, सिस्टोडा नाम सुनेको छौ?
अँ, सुनेछु।
हो त्यस्तै हो, बुझे नि? ल म तिमीलाई अलिकति पढाइदिन्छु यो क्लासको। प्ल्याटीहेल्मिन्थेस टाइम छ हामीसँग। क्लास हेर, एउटा हुन्छ हाम्रो टर्बिलेरिया, जुनमा पर्छ हाम्रो प्लानेरिया, त्यसपछि हाम्रो ट्रिमाटोडा, जुनमा पर्छ हाम्रो फ्लुक्स, ब्लड फ्लुक्सहरू।
Liver fluke.
त्यसपछि सिस्टोडा हुन्छ जुनमा पर्छ हाम्रो टेपवर्म, राइट।
Right sir.
तिमीहरूले यो टेपवर्मको बडी डिभिजन पढाएको छौ? बडी डिभिजन
छैन सर।
No sir.
जस्तै टेपवर्मको हेडलाई हाम्रो स्कोलेक्स भनिन्छ, त्यसपछि बडी हुन्छ भनेको नेक हुन्छ, त्यसपछि हाम्रो प्रोग्लोटिड्स हुन्छ हो नि। ल यति तिमी जानिराख, अब टाइम छैन हामीसँग, यति जानिराख है। ल अगाडि बढौँ।
हस्।
Alimentary canal is absent in tapeworm, roundworm, snail, cockroach. याद गर त एलिमेन्ट्री कनाल कुन फाइलमबाट स्टार्ट हुन्छ हाम्रो?
Sir cockroach.
No. याद गर, याद गर, याद गर।
या स्नेल।
एलिमेन्ट्री कनाल हाम्रो कहाँबाट स्टार्ट हुन्छ? निमाथेलमिन्थिसबाट अलिकति डेभलप हुन्छ
अँ अँ, हुन्छ हुन्छ।
निमाथेलमिन्थिस, त्यसपछि एनिलिडा, आर्थ्रोपोडामा एलिमेन्ट्री कनाल अलिकति बन्दै जान्छ र कम्प्लिटली एब्सेन्ट चाहिँ केमा हुन्छ हाम्रो?
उम्,
प्ल्याटीसम्म हुन्छ, प्ल्याटीहेलमिन्थिसम्म हाम्रो एब्सेन्ट हुन्छ, बुझ्यो नि? र प्ल्याटीहेलमिन्थिसमा के पर्छ हाम्रो? टेपवर्म पर्छ।
Tapeworm.
भनेपछि के हुनु पर्यो?
Tapeworm.
Tapeworm हुन्छ।
बुझ्यो नि?
हो।
उम्,
नो भने चाहिँ म अगाडि बढ्छु है। ल यो भन त, मेल फिनोटाइपमा क्वेसन नम्बर 9, मेल फिनोटाइपमा एउटा एक्स्ट्रा क्रोमोजोम आइदियो भने त्यो कन्डिसनलाई के भन्ने?
यो थाहा छैन सर।
ए भाइ कसरी थाहा छैन? हेर, ट्राइजोमी, ट्राइजोमी बुझ्छौ नि? जस्तै कि PED याद गर, म तिमीलाई निमोनिक्स याद भनिदिरहेको छु।
बुझ्दिनँ।
यो मेरो पटाउ सिन्ड्रोम सुनेको छौ नाम? सिन्ड्रोम, पटाउ सिन्ड्रोम।
No sir.
होइन।
हाम्रो एडवर्ड सिन्ड्रोम,
अँ, सुनेछु सुनेछु।
त्यसपछि हुन्छ हाम्रो डाउन सिन्ड्रोम, डाउन सिन्ड्रोम, बुझ्यो नि? र यति याद राख, पटाउ 13, 13, 18, 21 याद गरिहाल, यो धेरै सोध्ने। अब हेर, 13th क्रोमोजोमको ट्राइजोमी भयो भने हाम्रो कुन सिन्ड्रोम हुन्छ? पटाउ सिन्ड्रोम हुन्छ।
पटाउ।
18th क्रोमोजोमको हाम्रो ट्राइजोमी भयो भने हाम्रो कुन हुन्छ? एडवर्ड हुन्छ, एडवर्ड हो।
एडवर्ड।
र 21, सरी 21 हो है, 21। र 21 क्रोमोजोमको हाम्रो ट्राइजोमी भयो भने हाम्रो डाउन सिन्ड्रोम हुन्छ, बुझ्यो नि? त्यसपछि एउटा अर्को सिन्ड्रोम छ यहाँ, क्लाइन फिल्टर। क्लाइन फिल्टर थाहा छ के हो? यो भनेको हाम्रो कुनै पनि मेलमा एउटा एक्स्ट्रा एक्स क्रोमोजोम, मेलमा के हुन्छ? एक्स why हुन्छ, तर एउटा एक्स्ट्रा एक्स क्रोमोजोम आइदियो भने त्यो भने हाम्रो क्लाइन फिल्टर सिन्ड्रोम गराउँछ। क्लाइन फिल्टर हाम्रो मेलमा हुन्छ, बुझ्यो नि?
उम्,
ल, र यो इन्टरसेक्स थाहा छ? इन्टरसेक्स यो भनेको हाम्रो के हुन्छ भने जसको तिमी कुन रिप्रोडक्टिभ हाम्रो मेल हो कि फिमेल हो तिमी छुट्याउन मिल्दैन क्या, छुट्याउन सक्दैनौ, त्यसलाई भन्छ हाम्रो इन्टरसेक्स। ल मलाई भन्नु त यसको एन्सर त्यसो भए के हुन्छ?
C number.
यस, क्लाइन फिल्टर हुन्छ, बुझ्यौ नि?
हजुर सर।
नेक्स्ट a
डाइकोटस होला यो।
dichotomous flowering plant prevents. ल खासमा यो डाइसियस हुने हो होइन, डाइसियस,
उम्,
यो डाइसियस हुने हो क्या खासमा, डाइसियस फ्लावरिङ प्लान्ट। तिमीहरू नोट गर्दै गर होइन, कुन कुन मैले रङ भने। अब मैले यो खासमा गरेँ त एकचोटि रिभ्यू गरेँ, यो छुटिसकेको थियो सायद, डाइसियस भन्नुपर्ने मलाई डाइकिटस भयो। म तिमीहरूलाई टर्म्स यहाँ जुन छ नि सबको मिनिङ तिमीहरूलाई भनिदिइरहेको छु, त्यसपछि तिमीहरू आफै डिसाइड गरेर यसको एन्सर के हुन्छ भनेर। ओके, ल सबभन्दा पहिला हाम्रो भयो स्क्रिन सेयर?
Yes sir.
Okay
अँ भयो।
ल तिमीहरूलाई गेल्टेनोगोमी थाहा छ? थाहा छैन है। ल हेर, यो एउटा फ्लावर भयो राइट, यो एउटा फ्लावर भयो, क्यालिक्स, कोरोला, एन्थर, यो हाम्रो पिस्टिल भयो। ओके, सेम फ्लावरको एन्थर गएर गाइनेसियमसँग पोलिनेट गर्यो भने त्यसलाई गेल्टेनोगोमी भन्यो, बुझ्यौ?
सेम फ्लावरको
सरी, त्यसलाई अटोगोमी भन्ने हो, अटोग्यामी भन्ने हो, बुझ्यौ नि?
अँ।
गेल्टेनोग्यामी होइन, सरी म त्यो भयो लेख्नुपर्ने के। सेम फ्लावरको यति बुझ न, सेम फ्लावरको हाम्रो जुन मेल ग्यामेट के हुन्छ, स्ट्यामिन हुन्छ जुनमा पोलेन हुन्छ राइट। मेल ग्यामेट के हुन्छ, पोलेन ग्रेन्स हुन्छ कि हुँदैन? जुन चाहिँ हाम्रो गएर ओभरिजको जुन ओभरिज कहाँ हुन्छ, गाइनेसियममा हुन्छ, र त्यही हाम्रो गएर हाम्रो फ्युज भयो भने सेम फ्लावरमा पोलिनेसन भयो भने त्यसलाई अटोग्यामी भन्ने हो।
अँ।
ओके, त्यसपछि हुन्छ हाम्रो गेटोनोग्यामी।
अँ।
गेटोनोग्यामी भने के हुन्छ भने यो हेर, यो एउटा प्लान्ट छ, यहाँ एउटा फुल छ, यहाँ एउटा फुल छ, यसको हाम्रो मेल ग्यामेट आएर यहाँ बस्यो भने यो यसको फिमेल ग्यामेटसँग फ्युज गरेर फर्टिलाइजेसन गर्यो भने त्यसलाई गेटोनोग्यामी भन्ने हो। त्यस्तो हाम्रो जिनोग्यामी भने के हुन्छ भने, जिनोग्यामी भने हाम्रो दुईटा डिफ्रेन्ट सेम स्पेसिस छ, सेम स्पेसिस तर डिफ्रेन्ट प्लान्ट छ, यो अर्कै प्लान्ट छ, यो अर्कै प्लान्ट छ, यसको मेल ग्यामेट गरेर यसको फिमेल ग्यामेटसँग फ्युज गर्यो भने त्यसलाई जिनोग्यामी भन्ने हो, बुझ्यो नि? अरे एउटा हुन्छ हाम्रो क्लिस्टोनोग्यामी, क्लिस्टोग्यामी राइट, ग्यामी। यो भनेको के हुन्छ, यो जुन हुन्छ नि यो प्लान्ट कहिले पनि खुल्दैन के, जस्तो कि यसको हाम्रो बाहिर यो मेल ग्यामेट छ भने यो प्लान्ट कहिले पनि खुल्दैन र
नन फ्लावरिङ हो के?
नै फ्लावरिङ हुन्छ, फ्लावरिङ हुन्छ। तर क्लिस्टोग्यामीमा के हुन्छ भने छोपिदिन्छ के फिमेल ग्यामेटलाई, जसले गर्दा मेल ग्यामेट अब फिमेल ग्यामेट त छोपिसकेको छ, अब मेल ग्यामेट त यहाँ जान सक्दैन, बुझ्यो नि? भनेको एउटा ब्यारियर बनिसक्यो कि, र यहाँ अब फर्टिलाइजेसन नभएर यो फेरि अर्को प्लान्टमा गएर हाम्रो फ्युज हुन्छ, बुझ्यो नि? हेलो, ल म तिमीलाई फेरि भन्छु, हेर, सेम फ्लावरमा पोलिनेसन भयो भने हाम्रो अटोग्यामी भन्ने हो। हेर, same plant same same छ तर डिफ्रेन्ट फ्लावर, डिफ्रेन्ट फ्लावर, बुझ्यो नि? त्यतिखेर हाम्रो के हुन्छ, गेटोग्यामी हुन्छ। जिनोग्यामी भनेको हाम्रो सेम स्पिसिस, फेरि स्पिसिस सेम तर प्लान्ट्स फरक, यसमा फर्टिलाइजेसन भयो हाम्रो जेनोग्यामी भन्ने छ। र क्लिस्टोग्यामी यति याद राख कि हाम्रो एउटा ग्यामेट हाम्रो क्लोज हुन्छ क्या, जसले गर्दा फर्टिलाइजेसन हुन सक्दैन। अब हेर, यो डाइसियस फ्लावरिङ प्लान्ट, डाइसिटस फ्लावरिङ प्लान्टले के गर्छ त? हेर, डाइसिटस फ्लावरिङ प्लान्ट भनेको त्यो फ्लावरिङ प्लान्ट हो जुनमा मेल र फिमेल डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल प्लान्टमा हाम्रो जन्मिन्छ। अब हेर, डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टमा जन्मियो भने हाम्रो अटोग्यामीको चान्स हुन्छ? Hello, it's too much confusion.
Yes sir.
हेर, पहिला त डाइसियस प्लान्ट पहिला बुझ।
हुँदैन।
डाइसियस फ्लावरिङ प्लान्ट भनेको हाम्रो एउटा मेल फ्लावर छ, एउटा फिमेल फ्लावर छ, जुन कि डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टमा हाम्रो जन्मिरहेछ। यो एउटा प्लान्ट भयो जहाँ मेल ग्यामेट छ, यो एउटा प्लान्ट भयो जहाँ हाम्रो फिमेल ग्यामेट छ। ओके, यो भनेको हाम्रो डाइसियस हो, डाइसियस, राइट। अब हेर, अटोग्यामी हुनलाई सेम फ्लावर चाहिन्छ होइन, सेम प्लान्टको सेम फ्लावर भनेपछि अटोग्यामी यसमा पोसिबल छैन, किनभने यो डिफ्रेन्ट डिफ्रेन्ट प्लान्ट हो, राइट।
हो।
अब गिटोनोग्यामी हेर, गिटोनोग्यामी भनेको हाम्रो हेर डिफ्रेन्ट फ्लावर छ तर प्लान्ट त सेम छ नि, भनेपछि गिटोनोग्यामी पनि हुन पाइएन, किनभने डाइसियस भनेको हाम्रो डिफ्रेन्ट प्लान्ट हुन्छ। त्यसपछि हेर जेनोग्यामी, जेनोग्यामी हुन पाइन्छ कि पाइँदैन? डिफ्रेन्ट प्लान्ट छ भने पाइन्छ, हो कि नै? एउटा यहाँ मेल ग्यामेट छ, एउटा फिमेल ग्यामेट छ, भनेपछि जिनोग्यामी हुन पाइयो र क्लिस्टोग्यामी पनि हुन पाइयो, किनभने डिफ्रेन्ट डिफ्रेन्ट मैले के भने डाइसियस भने एउटा हाम्रो छोप दिन्छ जसले गर्दा एउटा फ्लावरको मेल ग्यामेट अर्को फ्लावरको फिमेल ग्यामेटसँग जानुपर्छ। अब यति मैले तिमीलाई भनिदिइसकेँ। मैले के भने सेम फ्लावरमा हाम्रो के के हुनसक्छ? सेम प्लान्टमा हाम्रो अटोग्यामी हुनसक्छ, गिटोनोग्यामी हुनसक्छ, तर जेनोग्यामी हुन सक्दैन, क्लिस्टोग्यामी हुन सक्दैन। त्यसो भए डिफ्रेन्ट प्लान्टलाई हामीले के के चाहिन्छ? क्लिस्टोग्यामी एन्ड जेनोग्यामी। यति मैले तिमीलाई कन्टिन्युसली 10 मिनट साथ बुझाइसकेँ। अब कसैलाई केही कन्फ्युजन छ?
छैन।
मलाई थाहा छ, मलाई थाहा छ। Okay, don't worry, म फेरि आउँछु यो क्वेसनमा। अघि अगाडि बढौँ। The type of plant in which vegetative propagation is occurred by leaves is called. यो त तिमीहरूलाई याद हुनुपर्छ।
Phylum.
No, Bryophyllum, Bryophyllum. यसको एन्सर ब्रायोफाइलम हुन्छ, याद गर। ओके, ल हेर। A feature of reproduction that is common to amoeba, yeast and spirogyra is that reproduction को सोधिरहेछ।
They reproduce asexually.
Yes, they reproduce reproduction को कुरा सोधिरहेछ, त्यही भएर they reproduce asexually. जस्तो कि हाम्रो क्वेसन नम्बर 12 छ हैन, हेर जस्तो कि हाम्रो एमिबामा के हुन्छ? असेक्सुअल बाइनरी फिसन हुन्छ, याद छ? बाइनरी फिजन। त्यस्तै हाम्रो इस्टमा के हुन्छ? बाइनरी फिसन जस्तो असेक्सुअल के हुन्छ हाम्रो? बडिङ हुन्छ, याद छ?
Body.
यस। त्यस्तै स्पाइरोगारामा के हुन्छ हाम्रो? फ्रेगमेन्टेसन हुन्छ, याद गर। फ्रेगमेन्टेसन बुझ्छौ नि, एउटा स्पाइरोगारा यस्तो छ हैन, स्पाइरोगारा यस्तो छ, यो एउटा स्पाइरोगारा भयो हैन, यसमा भाँचिन्छ बिचबाट, त्यसपछि यो डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल भएन र फेरि डिफ्रेन्ट डिफ्रेन्ट बनिदिन्छ हो नि। भनेपछि यसको एन्सर के हुने भयो? They reproduce asexually. बुझ्यो नि? ल यो भन त मलाई, which of the following statement is incorrect? For every hormone there is a gene, for every protein there is a gene, for every enzyme there is a gene, for every molecule of fat there is a gene. हेर म तिमीहरूलाई भनिदिरहेको छु, कुनै पनि जुन डिएनए भित्र हाम्रो जिन हुन्छ, राइट? यो डिएनए भयो, यो त क्रोमोजोम भयो, राइट? क्रोमोजोमको यो पार्ट डिएनए हुन्छ, डिएनए को एउटा स्मलेस्ट पोर्सन हुन्छ हाम्रो जिन, यसमा जिन हुन्छ, यति याद राख। यो जिनले के गर्छ भने हाम्रो प्रोटिनको सिन्थेसिसमा हेल्प गर्छ। अब मलाई भन त यसको एन्सर के हुनु पर्यो?
D number.
B number होइन, for every protein there is a gene, किनभने जिनले D number होइन, फ्याट मोलिक्युल त हुँदैन बहिनी।
D number.
हेर फ्याट मोलिक्युल भनेको त के हुन्छ हाम्रो, जब धेरै धेरै तिमीहरूले खाना खायो भने स्टोर भएर आउने हो कि एडिपोज टिस्यु। त्यही भएर त यो त हाम्रो जिनको कुरै आएन, त्यो त मेटाबोलिजम डिफेक्ट भएर हो। यो भनेको हाम्रो मेटाबोलिजम डिफेक्टले गर्दा हो, राइट?
त्यता इनकरेक्ट भनेको छ।
धेरै होइन होला, यो फलोइङ is incorrect. ए यस यस, भनेपछि हाम्रो यसको सर डी हुनु पर्यो होइन, म करेक्ट पढिरहेको छु, सरी। ए भनेपछि याद राख यो 13 नम्बरको क्वेसन एन्सर डी हुन्छ है, यो भाइ दाइले भन्नुपर्छ है। ओके, यो मसँग अलिकति कन्फ्युजन भयो
हुन्छ।
है। भयो भाइ,
हजुर दाइ।
यो क्वेसन नम्बर 13 को एन्सर डी हुन्छ है, यो दाइलाई भनिदियो, दाइले अपडेट गरिदिनुहुन्छ।
ए हस्, हुन्छ हुन्छ हुन्छ।
A trait is in an organism is influenced by
Both maternal and paternal DNA.
maternal DNA. Yes, yes. किनभने डिएनए त दुइटैबाट आउने हो नि, यहाँबाट स्पर्म आउँछ फादरबाट, मदरबाट हाम्रो एग आउँछ र दुइटैले हाम्रो फर्टिलाइज गरेर हाम्रो के बनाउँछ, जाइगोट बनाउँछ। र यही जाइगोट भएर हाम्रो फेरि हामी बन्नेछौँ, एउटा अर्ग्यानिजम बन्नेछौँ। भनेपछि दुइटैको ट्रेट काम लाग्यो कि लागेन? दुइटैबाट आएको रहेछ भने दुइटैले इन्फ्लुएन्स गर्छ नि।
हेर्छ नि कसैको आँखा मम्मी जस्तो हुन्छ, कसैको बाबा जस्तो हुन्छ, किनभने दुइटैले इन्फ्लुएन्स गर्ने हो क्या। भनेपछि यसको एन्सर के हुनु पर्यो? Both maternal and paternal DNA. केही कन्फ्युजन यसमा?
No sir.
No. Next, what can single species show? हेर के हुन्छ भने हाम्रो एउटा सिङ्गल स्पिसिस छ, ओके, सिङ्गल स्पिसिस छ। हेर क्वेसनलाई एप्रोच कसरी गर्ने छ। सिङ्गल स्पिसिस छ भने जेनेटिक लेभलमा हाम्रो भ्यारिएसन धेरै आउँदैन क्या, डाइभर्सिटी धेरै हुँदैन। किन किन किनभने यसले हाम्रो भ्यारिएसन कम देखाउँछ क्या। अब हेर तिमीहरूलाई थाहा छ भ्यारिएसन धेरै भयो भने हाम्रो, हेर भ्यारिएसन बढ्यो भने हाम्रो एभोल्युसन बढ्छ, ओके, जसले गर्दा हाम्रो डाइभर्सिटी बढ्छ, राइट। म तिमीलाई एउटा इक्जाम्पल दिन्छु, गेस गरेर धेरैले भन्छ नि मङ्कीबाट आएको मान्छे, फर्स्ट अफ अल प्राइमेट्स भन्छ कि, प्राइमेट्स एप्सबाट आएको हो।
भन्।
अब यो आयो आयो आयो, सबभन्दा पहिला ओराङ्गुटान निस्किन्छ, ओराङ्गुटान बुझ्छ नि, ओराङ्गुटान। यस्तै यस्तै चिम्पान्जी गोरिला निस्क्यो, त्यसपछि चिम्पान्जी निस्क्यो, त्यसपछि हाम्रो ह्युमन निस्क्यो, होइन, ह्युमन। हेर धेरै एउटा यो अर्ग्यानिजम छ, यो अरूसँग हाम्रो मेट गर्यो, डिफ्रेन्ट स्पिसिस होला नि। अब यो डिफ्रेन्ट स्पिसिससँग मेट गरेर हाम्रो एउटा अब different different line of organism आउँदै गयो क्या। भनेपछि एउटा सिङ्गल स्पिसिस थिएन यो, बुझ्यो नि, that's not a single species. त्यही भएर डाइभर्सिटी बढी आएको हो। अब सिङ्गल स्पिसिस छ भने, एउटा सिङ्गल स्पिसिस छ भने यसले अरू अर्ग्यानिजमहरूसँग ब्रिड गर्न सक्दैन। अब सक्दैन भने भेरिएसन कम आयो, जसले गर्दा हाम्रो डाइभर्सिटी कम आउँछ। भनेपछि यसको एन्सर के हुन्छ? Low diversity at genetic level. बुझ्यो नि कि फेरि बुझाउनु पर्छ तिमीहरूलाई?
पर्दैन सर।
म तिमीहरूलाई कथा सुनाइरहेको छु होइन। ओके, हाम्रो यो फेरि म तिमीलाई भनिदिइरहेको छु। हेर, डिफ्रेन्ट डिफ्रेन्ट स्पिसिसहरूको बिचमा हाम्रो मिटिङ भयो भने, फर्टिलाइजेसन भयो भने हाम्रो अर्ग्यानिजमहरूको टाइप्सहरू बढ्छ। त्यो के बढ्नु भनेको के हो? डाइभर्सिटी बढ्नु हो, बुझ्यो नि। तर यही सिङ्गल अर्ग्यानिजम छ, सिङ्गल स्पिसिस छ, एउटा एउटा मात्र छ, सेम स्पिसिस छ भने त्यतिखेर हाम्रो अर्ग्यानिजममा भेरिएसन धेरै आउँदैन, जसले गर्दा हाम्रो डाइभर्सिटी आउँदैन। बुझ्यो नि? सिम्पल भाषा यही हो। म तिमीहरूलाई अब उताकोमा लगेँ, यो जुन थियो हाम्रो यो जेनोगामी र अलिकति 2 मिनट टाइम छ हामीसँग, let's utilize it properly. सबभन्दा पहिला हेर डाइसियसको मिनिङ पहिला हेर्छु म। हेर, डाइसियस भनेको हाम्रो फ्लावरिङ प्लान्ट हो जुनमा at a single time कि त मेल हुन्छ कि त फिमेल हुन्छ, बुझ्यो नि? यस्तो फ्लावरिङ प्लान्ट जुन कि त मेल हुन्छ कि त फिमेल हुन्छ। मोनोसेक्सुअल थाहा छ? मोनोसेक्सुअल यही हो। भनेपछि एउटा प्लान्टमा कि त मेल ग्यामेट हुन पाइयो कि त फिमेल ग्यामेट हुन पाइयो, दुइटै हुन पाइएन। तर हामीले के पढाएको छौँ कि धेरै प्लान्टहरू कि त मेल हुन्छ कि त फिमेल हुन्छ कि त दुइटै हुन्छ, र दुइटै हुनेलाई के भनिन्छ? हाम्रो बाइसेक्सुअल भनिन्छ। बुझ्यौ यति कुरा? अब हेर, अब अटोग्यामी हुनलाई सेम फ्लावर हुनु पर्यो, सेम फ्लावर हुनु पर्यो र त्यो पनि सेम प्लान्टको, बुझ्यो नि?
हो।
जस्तो कि यो एउटा प्लान्ट छ, यसमा हाम्रो एउटा मेल ग्यामेट छ, यसमा फिमेल ग्यामेट छ, र यो एक आपसमा पोलिनेसन गर्छ, फर्टिलाइजेसन हुन्छ, त्यसलाई भनिन्छ हाम्रो अटोग्यामी। यस्तै छ हाम्रो गेल्टोनोग्यामी। गेल्टोनोग्यामी भनेको के हुन्छ भने हाम्रो सेम प्लान्ट छ, हेर प्लान्ट सेम छ, तर एउटामा यसको मेल र अर्कोमा अर्को प्लान्टमा फिमेल छ, र दुइटैले हाम्रो फर्टिलाइजेसन गरेर गर्छ नि, त्यसलाई भन्छ हाम्रो गेल्टोनोग्यामी। भनेपछि हेर डाइसियसको त डेफिनेसनै हो, एउटा प्लान्टमा एउटा कि त मेल कि त फिमेल, भनेपछि त अटोग्यामी त हुन पाइएन, किनभने अटोग्यामी हुनलाई दुइटै चाहिन्छ, जुन कि पोसिबल छैन। गेल्टोनोग्यामी हुनलाई दुइटै हुनु पर्यो कि त तर मेल र फिमेल सेम प्लान्टमा हुनु पर्यो। तर डाइसियस भनेको के हो, एउटा टाइममा कि त मेल हुनु पर्यो कि त फिमेल हुनु पर्यो, त्यही भएर गेल्टोनोग्यामी पनि पोसिबल छैन। त्यसपछि हुन्छ हाम्रो जेनोग्यामी। जेनोग्यामी भने के हुन्छ भने डिफ्रेन्ट प्लान्ट छ, राइट, एउटाको मेल एउटाको फिमेल फर्टिलाइज गर्यो एक आपसमा, त्यसलाई भन्छ हाम्रो जेनोग्यामी। भनेपछि यो त हुन पाइयो, किनभने त डिफ्रेन्ट डिफ्रेन्ट प्लान्टमा भइरहेछ नि। त्यस्तै हाम्रो क्लिस्टोग्यामी। क्लिस्टोग्यामी यो भने के हुन्छ भने हेर यो मेल ग्यामेट भयो होइन, यो फिमेल ग्यामेट भयो। यसमा के हुन्छ भने कुनै पनि एउटा ग्यामेट हामी छोपिन्छ क्या, र छोपेपछि के हुन्छ भने अब जुन यो एउटा बाँच्छ नि मेल ग्यामेट, यो अर्को प्लान्टको फिमेल ग्यामेटसँग गएर फर्टिलाइज गर्छ। त्यही भएर यसको एन्सर के हुनु पर्यो, क्लिस्टोनोग्यामी, जेनोग्यामी। किनभने क्लिस्टोग्यामी हुनलाई दुईटा प्लान्ट चाहिन्छ, जेनोग्यामी हुनलाई दुईटा प्लान्ट चाहिन्छ। मैले भनिदिइसकेँ। अब हेरौँ, अब if anyone has confusion भनेर सोद्धा हुन्छ। ल करेक्ट एन्सर दुइटा आयो त, कुन एन्सर दुइटा आयो? अरे दाइले अपडेट गर्नु हो नि क्या हो? ल वैभव भाइ, क्वेसन नम्बर 10 को हाम्रो सी नम्बर डी नम्बर हुन्छ, यो पनि भनिदियो है,
हजुर। ए हस्, हुन्छ सर।
है अपडेट गरिदियो है।
हस्।
र एउटा यो त मैले तिमीलाई अघि भनिदिइसकेँ होइन, यो हाम्रो which of the following statement is incorrect भनेर, for every protein there is a gene होइन, for every protein of molecule there is a gene हुनु पर्यो, फर इनकरेक्ट एन्सर, राइट। बुझ्यो नि आजको सबले? ओके, सो रेकर्डिङ स्टप गर्दा हुन्छ।